अमेरिकासँग एमसीसी सम्झौता ओली बढ्न खोज्ने तर प्रचण्ड रोक्न खोजिरहेका छन्। अहिले विवाद चलिरहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सत्तारूढ दल नेपाल अध्यक्षको एमसीसी बारे फरक धारणाले सिङ्गो स्थायी कमिटी नै ध्रुवीकृत भएको छ। प्रचण्डले एमसीसीलाई तत्कालै सांसदबाट पारित गर्न नहुने पक्ष लिएका छन्। उनी निकट नेताहरूले पनि यही धारणालाई अँगालेर धारणा राखिरहेका छन्। स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले एमसीसी अमेरिकाको विकास परियोजना भन्दा पनि सैन्य उद्देश्यले प्रेरित रहेकोले रोक्नुपर्ने धारणा राखेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिका पुगी सम्झौता गरेर गल्ती गरेको बताएका छन्। एमसीसीको विरोधमा पूर्व माओवादी नेताहरू देखिएका छन्। स्थायी कमिटी सदस्य समेत रहेका प्रमुख सचेतक देव गुरुङले एमसीसीको विपक्षमा धारणा राख्दै आएका छन्। उनले यसलाई अमेरिकाको सैन्य रणनीति अन्तर्गत भन्दै आइरहेका थिए। एमसीसी सैन्य रणनीति नभएको अमेरिकाले प्रश्न पारिसकेको छ। यसलाई विकास साझेदारी अन्तर्गत भनेको देखिए पनि यसको विरोध भने एकदमै चलिरहेको छ। अमेरिकी राजदूत रेन्डी बेरीले भिडियो सन्देश मार्फत एमसीसी बारे प्रश्न पारिसकेका छन्। तर नेकपाभित्र पूर्व माओवादी पक्षधर एमसीसी शर्तसहित भए मान्ने नहुने पक्षमा छ। प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्षबीच टकराव देखिएको छ। एमसीसी सांसदबाट पारित गर्नुपर्ने भएकोले विगतमा रोकिएको थियो। तत्कालीन सभामुख कृष्ण महराले यसलाई रोकेको खुलासा प्रधानमन्त्री ओली स्वयंले गरेका थिए। महराले गल्ती गरेको ओलीको भनाइ थियो। महराको पालामा रोकिएको एमसीसी रोक्न सत्तारूढ दलभित्रबाटै पूर्व माओवादी पक्षधर सक्रिय भएका छन्। यसले नेकपाभित्रको राजनीतिमा समेत नयाँ तरङ्ग ल्याइदिएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र अमेरिकी विकास परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसीको विषयले दुई अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच अहिले विवाद बढेको छ। सत्तारूढ दल नेकपाका अध्यक्षको एमसीसी बारे एक फरक धारणा सिङ्गो स्थायी कमिटी नै ध्रुवकृत भइसकेको छ।